अब ज्ञानेन्द्रकै कुरा गरौँ, ज्ञानेन्द्र त अझै जीवित छन्। उनी पैसा पैसा पैसाको लागि जे पनि गर्ने, पैसाको लागि जे पनि गर्ने, मतलब पुरा प्राचीन मूर्तिहरू पनि बेच्ने। हिंसाको चाहिँ प्रवृत्ति यहाँ थिएन वास्तवमा। तर चाहिँ मतलब के छ भन्नाला भने यो माओवादीको चाहिँ जनयुद्धमा माओवादीले चाहिँ सबभन्दा बढी हत्या हिंसाको संस्कृतिलाई चाहिँ व्यापक रूपमा चाहिँ स्थापित गराएको छ हेर्नुहोस्। र हाम्रो संस्कृति संस्कारहरू सबै नष्ट भ्रष्ट भएर हामी सभ्यता समेत हामी सिद्ध्याएर छिन्नभिन्न पारेर असभ्य जङ्गली भूत एउटा नरपिचासमा परिणत हुँदै गइराखेका छौँ र मान्छे नरहने स्थितिमा हामीलाई पुर्याइएको छ। तर राजा महेन्द्रकै सन्तानहरू हेर्नुहोस् त, त्यो धीरेन्द्र, उनका कान्छा छोरा धीरेन्द्र जुन चाहिँ क्यारेक्टरलेस चरित्रहीन पतित को चाहिँ मतलब त्यो बेलामा चाहिँ सबले चाहिँ पतितको नमुना लिनु पर्यो भनेदेखि चरित्र नगरपालिकाका पदाधिकारीहरूको चाहिँ सेटिङबाट चाहिँ मतलब त्यहाँनिर अब त्यसरी चाहिँ मतलब खुला मञ्च चाहिँ टुँडिखेलै कब्जा गर्ने हिसाबले उहाँहरूले चाहिँ धेरै अगाडि बढिसक्नु भएको रहेछ, धेरै नै गरिसक्नु भएको रहेछ। एक किसिमले टुँडिखेल कब्जा गरि नै सकेको रहेछ। राजस्वमा जम्मा नगरिकन बिचैमा चप्काउन सकिने त्यस्तो किसिमको एउटा संयन्त्र कर ऐन बनाऊ, आयकर ऐन निर्माण गर्दै हिंसाको चाहिँ प्रवृत्ति यहाँ थिएन वास्तवमा। तर चाहिँ मतलब के छ भन्नाला भने यो माओवादीको चाहिँ जनयुद्धमा माओवादीले चाहिँ सबभन्दा बढी हत्या हिंसाको संस्कृतिलाई चाहिँ व्यापक रूपमा चाहिँ स्थापित गराएको छ हेर्नुहोस्। र त्यसपछिको त हेर्नुहोस् त तपाईँको चाहिँ जुन माओवादीको चाहिँ माओवादीले अब चाहिँ यो सशस्त्र युद्ध भन्दै चाहिँ जबरजस्तीको संस्कृति, हिंसक संस्कृति, हत्या हिंसा जुनको चाहिँ स्थापित गर्दा गर्दै चाहिँ जुन फैलाउँदै गएको छ, त्यो फैलाउँदै गएको चाहिँ संस्कृतिले तपाईँको चाहिँ के भयो त भन्नाला भने त्यसपछि त्योभन्दा अगाडिको समाज हेर्नुहोस्, एउटा डिमार्केसन राखेर हेर्नुहोस्, त्यो चाहिँ माओवादीले चाहिँ हत्या हिंसाको त्यो चाहिँ व्यापकतामा लानुभन्दा अगाडिको चाहिँ मतलब नेपाली समाज र पछाडिको समाज हेर्दाखेरिमा ती स्पष्टै देखिन्छ। यो चाहिँ एउटा कारण त्यो देखिन्छ। अर्को कारण चाहिँ के देखिन्छ भने हाम्रा नेताहरू चाहिँ मतलब फटा भएर आएका छन्, डबल स्ट्यान्डर्ड भएर आएका छन्, ढाँट छल गर्ने, उनीहरू छलछाम गर्ने, अनि उनीहरूको चाहिँ ढोक पाखण्ड र आडम्बर पनि छ, डबल स्ट्यान्डर्ड छ। यी कारणले पनि वास्तवमा यी कारणले गर्दाखेरि पनि के हो त भने विश्वासको सङ्कट भएको छ, आस्था र निष्ठाहरू हराउँदै गएको छ। अर्को चाहिँ समाजकै अगुवाहरू, अब हुँदा हुँदा त हाम्रो नेपाली समाजै विशृङ्खलित भएर गयो। आजभन्दा चाहिँ 30-35 वर्ष अगाडिसम्म कति राम्रो नेपालमा चाहिँ समाज थियो, समाजको डर थियो, समाजको चाहिँ मतलब एउटा ऊ थियो, समाजको चाहिँ प्रभाव थियो। समाजमा अगुवाहरूले गर्दाखेरिमा हामी मान्छेहरू अपराध गरेर चाहिँ मतलब डराउँथे, अपराध गरेर गऱ्यो भने समाजले चाहिँ मतलब त्यसलाई तुरुन्तै खबरदारी गर्छ, तुरुन्तै चाहिँ मूल्याङ्कन गर्छ, तुरुन्तै समाजले चाहिँ मतलब यसलाई चाहिँ मतलब यस्तो गर्ने विषयमा, यस्तो चाहिँ मतलब गलत गर्ने विषयमा, अपराध गर्ने विषयमा, यसरी पतित काम गर्ने विषयमा चाहिँ मतलब समाजले तुरुन्तै यसलाई चाहिँ ऊ गर्छ, डिनाइ गर्छ र यो समाज सामाजिक कारवाहीबाट, सामाजिक बहिष्कारबाट समाजले तिरस्कार गर्छ भनेर उनीहरू चाहिँ डराउँथे। र राज्य व्यवस्था पनि कमजोर भएको छ। हेर्नुहोस्, राज्य कमजोर भएको छ, राज्यमा चाहिँ भ्रष्टाचार व्याप्त छ, राज्य व्यवस्थाभित्रको चाहिँ भ्रष्टाचार व्याप्त छ, अपराधीहरूको संरक्षण भइरहेको छ, पार्टीहरूले अपराधीहरूलाई संरक्षण गरिरहेका छ। त्यसले गर्दाखेरिमा यो भ्रष्टाचार, व्याप्त भ्रष्टाचार र तपाईँको चाहिँ राज्यका अगुवाहरूले, राज्य सञ्चालकहरूले, नेताहरूले नै तपाईँको चाहिँ अपराधीहरूलाई संरक्षण गरेको कारणले गर्दाखेरिमा यो चाहिँ हत्या हिंसाको प्रवृत्ति व्यापक रूपमा बढेर यस्तो एउटा मनोविज्ञान विकास भयो कि जे गरे नि हुन्छ, हत्या हिंसा गरे पनि हुन्छ भन्ने किसिमको अब चाहिँ मतलब यो एउटा हाम्रो सभ्यतामाथि नै एउटा चुनौती, सभ्यतामाथि नै चुनौती भइसक्यो। नेपाली, हाम्रो नेपाली भन्ने नेपालीको चाहिँ एउटा चाहिँ जुन पहिचान, मूल्य, मान्यता, एउटा ओरिजिनालिटी, एउटा मौलिकता, एउटा हाम्रा किसिमका हाम्रा चाहिँ मूल्य परम्पराहरू र हाम्रो संस्कृति संस्कारहरू सबै नष्ट भ्रष्ट भएर हामी सभ्यता समेत हामी सिद्ध्याएर छिन्नभिन्न पारेर असभ्य जङ्गली भूत एउटा नरपिचासमा परिणत हुँदै गइराखेका छौँ र मान्छे नरहने स्थितिमा हामीलाई पुर्याइएको छ।
भनेको जस्तो गौतम बुद्ध जन्मेको देश हाम्रो सुन्दर शान्त, जसरी हामीले विश्वमै एउटा परिचय बनाएका छौँ, माओवादीको सशस्त्र त्यो जनयुद्ध जसलाई उसले आफ्नो एउटा आदर्श नै मानेको छ माओवादी पार्टीले, त्यो घटनाले अथवा त्यो युद्धले पनि हामी आज जुन किसिमका समाजमा प्रतिनिधिमूलक केही घटनाहरू तपाईँले सुरुमै भन्नुभयो, यी घटनाहरू घट्नुमा त्यो माओवादीकै हात अथवा त्यो जनयुद्धको ठुलो हात छ भन्न खोज्नुभयो?
एउटा प्रमुख हात चाहिँ हो। किन भन्नु होला भनेदेखि माओवादीले के कस्तो चाहिँ स्थापित गर्यो भनेदेखि हत्या हिंसाको संस्कृतिलाई स्थापित गरे हो, गरेकै हो हत्या हिंसाको संस्कृतिलाई। त्यसले तपाईँ एउटा हेर्नुहोस् न, तपाईँको चाहिँ के छ भन्नु होला भने त्यसपछिका यतातिर आएर हेर्नुहोस् त, ल चाहिँ म चाहिँ 63 पछिकै कुरा गरौँ न, 63 साल जुन बेलामा चाहिँ त्यसपछि चाहिँ माओवादी खुला रूपमा चाहिँ आए, सतहमा आए, खुलामा आए र त्यसपछिको हेर्नुहोस् त, त्यसपछि चाहिँ उनीहरूले जन्माएको कारणले उनीहरूका बाई प्रोडक्टहरू हेर्नुहोस् त, अब तराईमा चाहिँ के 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 चाहिँ अब यी यी अपराधी तत्त्वहरू सबै चाहिँ म चाहिँ एउटा राजनैतिक आवरणमा चाहिँ उनीहरूका क्रियाकलाप पुरै माओवादीकै लाइनबाट, माओवादीकै शैलीबाट, त्यही हत्या हिंसाको शैलीबाट कैयौँ जन्मे, कैयौँ अगाडि बढे, जसलाई चाहिँ फेरि राज्यले संरक्षण गर्यो, राज्यले फेरि स्थापित गरिदियो, राज्यले तिनीहरूलाई चाहिँ मान मनितो गर्यो, राज्यले नै रेकग्नाइज गरेर देखिन्छ। जुन बेलामा चाहिँ 63-64 सालकै कुरा गर्ने हो भने जुन बेलामा चाहिँ म चाहिँ के अरे गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री र कृष्ण प्रसाद सिटौला उप प्रधानमन्त्री गृहमन्त्री हुँदाखेरिमा उहाँहरूले यस्तै किसिमका चाहिँ म चाहिँ हत्या हिंसाको चाहिँ संस्कृतिलाई पुनर्स्थापित गर्ने, उनीहरूलाई नै रेकग्नाइज गर्ने, राज्यले चाहिँ म चाहिँ रेकग्नाइज गर्ने काम पनि त्यो बेलामा चाहिँ गरेको देखिन्छ। र अर्को कुरा के देखिन्छ भन्नाले भने जुन हाम्रो नेपाली समाज थियो, समाज आफ्नो ठाउँमा चाहिँ स्थापित समाज छिन्न भिन्न भयो। समाजलाई छिन्न भिन्न पार्न के गरियो त यहाँ भन्नाले भने तपाईँको यहाँ चाहिँ म चाहिँ जातीय राजनीतिको विद्वेषको बिख घोलेको छ। जातीय राजनीतिको चाहिँ विद्वेषको बिख घोलेर हाम्रो चाहिँ समाजमा समाज यति घुलमिल भएर बसेको, सबै मिलिजुली बसेको चाहिँ समाजको संरचनालाई अङ्गभङ्ग पारेर, छिन्न भिन्न पारेर विखण्डित गरिएको छ। यसरी लगिएर चाहिँ वास्तवमा एक किसिमले भन्यो भने एउटा केही लागेका छन् विदेशी तत्त्वहरू, विदेशी शक्तिहरू, जसले हाम्रो नेपालको चाहिँ म चाहिँ के छ भनेदेखि यहाँ इन्टिग्रिटीलाई, यहाँको हाम्रो चाहिँ हार्मोनीलाई, यहाँको हाम्रो मिलिजुली संस्कृतिलाई, यहाँको सद्भावलाई देख्न चाहेका छैनन्, सिद्ध्याउन चाहेका छन्। यो राष्ट्रलाई चाहिँ म चाहिँ कमजोर पार्ने, अस्थिर पार्ने, विखण्डित पार्ने र छिन्न भिन्न पार्नमा चाहिँ लागेका छन्। र त्यो उनीहरूका केही स्वार्थको लागि, जसले गर्दाखेरिमा जातीय विद्वेषको बिख घोल्ने काम पनि भयो र जात जातमा चाहिँ अझै विभाजित गरेर पहिले परापूर्वकालमा भएका कहिले कहिले भएको अहिलेको यो जातीय भावना हराउँदै गएको अहिले हेर्नुहोस् त कहाँ थियो त? अहिलेको नयाँ पुस्ताको दिमागमा जात छ र नयाँ त्यो पुस्ताको दिमागमा अहिलेका चाहिँ म चाहिँ के छ भन्दा भने 25-30 वर्ष, 20-25 वर्ष, 25-30 वर्षदेखि यतातिका चाहिँ हेर्नुहोस् अहिलेको नयाँ पुस्ताको दिमागमा जातै छैन। हुँदै नभएको जात फेरि लगेर पहिले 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 जात थियो भन्दै कहिले कहिलेदेखि भएका चाहिँ त्यो जातीय चाहिँ प्रथा कहिले कहिलेका कुराहरू जुन चाहिँ त्यो हराउँदै गइसकेको, सिद्धिँदै गइसकेकोलाई फेरि पुनर्जागरण गर्दै जातैमा घोकाउँदै जात जात भन्दै अहिले चाहिँ फेरि हो न हो चाहिँ नयाँ पुस्ताको दिमागमा चाहिँ जात भर्न थालेका छन्। अब यो चाहिँ जात भरेर जातीय विद्वेषको बिख घोलेर हामीलाई चाहिँ म चाहिँ के छ भने नेपाली समाजलाई छिन्न भिन्न पार्ने जुन काम भइरहेको छ, त्यही कारणले गर्दाखेरिमा यो चाहिँ वास्तवमा यो अहिले भइरहेका यो गलत क्रियाकलापहरू जुन छ, हामीहरू जुन पतनको मार्गमा गइरहेका छौँ, सभ्यताको पतन भइरहेका छ, नेपाली समाजको चाहिँ पतन भइरहेका छ, राष्ट्रिय चरित्रको ह्रास भइरहेका छ, यो सबै हुनुको एउटा प्रमुख कारण चाहिँ त्यो हो। र अर्को कारण चाहिँ के पनि हो भन्नलाई भने त्यति मात्रै कारण पनि होइन। किन भन्नलाई भने हाम्रो यहाँ चाहिँ पहिलेदेखि नै हामीले हेर्दै ल्याउने हो भने हाम्रो अगुवा भएका, राष्ट्रका अगुवा भएका, राज्य सञ्चालक भएका सबै चाहिँ पति कुहिएका देखियो। तपाईँ हेर्नुहोस् चाहिँ राजा महेन्द्रले राष्ट्र सुदृढ गरेका हुन्, राष्ट्रलाई सुदृढ बनाएको। यदि राष्ट्रलाई यति सुदृढ नगरेको भए नेपाल राष्ट्र नरहन सक्थ्यो, नेपाल राष्ट्रको अस्तित्व नरहन सक्थ्यो। त्यो जोगाएको मात्र होइन, राष्ट्रलाई सुदृढ गरेका पनि हुन् राजा महेन्द्रले। तर राजा महेन्द्रकै सन्तानहरू हेर्नुहोस् त, त्यो धीरेन्द्र, उनका कान्छा छोरा धीरेन्द्र जुन चाहिँ क्यारेक्टरलेस, चरित्रहीन, पतित को चाहिँ मतलब त्यो बेलामा चाहिँ सबले चाहिँ पतितको नमुना लिनु पर्यो भनेदेखि, चरित्रहीनको नमुना लिनु पर्यो भने धीरेन्द्र नै थिए। अब ज्ञानेन्द्रकै कुरा गरौँ, ज्ञानेन्द्र त अझै जीवित छन्। उनी पैसा पैसा पैसाको लागि जे पनि गर्ने, पैसाको लागि जे पनि गर्ने, चाहिँ पुरा प्राचीन मूर्तिहरू पनि बेच्ने। अब यस्ता किसिमका चाहिँ उत्पादन त गर्नु हुँदैन थियो नि। बुहारीहरू ल्याएका पनि त्यस्तै ल्याए उनले। महेन्द्रले राष्ट्रको लागि चाहिँ जुन योगदान गरेका छन् त्यो राष्ट्रले अविस्मरणीय छ, सम्झिरहनु पर्छ। तर सन्तान हेर्नुहोस् त, मान्छे भन्न लायकका छैनन्। त्यति मात्रै होइन, तपाईँका चाहिँ म चाहिँ त्यसपछि वीरेन्द्रका सन्तान दिपेन्द्र नै हेर्नुहोस्, तपाईँको चाहिँ ज्ञानेन्द्रको छोरो पारस हेर्नुहोस्, यो प्रचण्डको छोरो प्रकाश दाहाल हेर्नुहोस्, कति उदाहरण लिनुहुन्छ। तपाईँको चाहिँ अहिलेका नेताहरू, अहिले वर्तमान नेताहरूको चाहिँ म चाहिँ नाम लिनुहुन्छ भने, अहिले वर्तमान नेताहरूको नाम लिनुहुन्छ भनेदेखि तपाईँको एउटा माधव नेपालको सन्तान बाहेक अरू सबै सन्तान हेरेर अधिकांश सन्तान बिग्रेका छन्। मनमोहन अधिकारीको सन्तान नमुनाका होलान्, मनमोहन अधिकारी पनि नमुनाकै थिए, उनी प्रातस्मरणीय नै छन् मनमोहन अधिकारी। तर अरूको हेर्नुहोस् त, अरू चाहिँ नेताहरूका, अरूका नेताहरूको हेर्ने हो भने गतिलो कोही निस्केको छ त? त्यसले गर्दाखेरिमा हाम्रो अगुवाहरूले मान्छे बनाउनेतिर, असल मान्छे बनाउनेतिर, एउटा राष्ट्रको चाहिँ गरिमा बढाउनेतिर लागेनन् कि उनीहरूले चाहिँ सत्ता केन्द्रित राजनीति गरे, स्वार्थ केन्द्रित राजनीति गरे। हुँदा हुँदा अहिले त कस्तो भयो भनेदेखि जसले जसरी भए पनि अपराध गरेर चाहिँ हुँदो नहुँदो गरेर चाहिँ भ्रष्टाचार गरेर चाहिँ भयङ्कर अपराध गरेर चाहिँ म चाहिँ जाल जेल अनेक गरेर चाहिँ मजाले अरबपति भयो भने हाम्रो समाजले त्यसलाई चाहिँ मान्यता दिने, त्यसलाई उच्च स्थानमा राख्ने चाहिँ पनि भयो, जसले गर्दाखेरिमा समाजले पनि त्यस्तै अपराधीहरूलाई संरक्षण गर्ने मान्यता दिने र पार्टीका नेताहरूले पनि ती अपराधीहरूलाई संरक्षण गर्ने, राज्य चाहिँ भ्रष्ट भएर जाने, राज्य पुरै भ्रष्ट भएर जाने। अनि यस्तो अवस्थामा यस्ता घटनाहरू त अझ हजारौँ घट्छन्। अब यो त नमुना मात्रै हो।
जस्तो यसैमा यो भिडियो खिचिरहँदा हिजो भनौँ अथवा दर्शकहरूले हेरिरहन्जेल वैशाख 14 गते खुला मञ्चमा डोजर चल्यो र त्यो डोजर चलिरहँदा त्यहाँ सटरमा अब त्यो कसरी बनेका थिए त्यो छुट्टै कुरा छ।
हजुर,
त्यो पसलेहरूले भनेका छन् कि हामीले पैसा पनि झिक्न पाएनौँ, त्यो पसलभित्रको त्यत्तिकै भत्काइयो, हामीलाई सूचना दिइएन भन्ने किसिमको बिचल्ली नै परेको छ पसलेहरू। यो घटनालाई कसरी हेर्नुहुन्छ, यसमा के भयो अथवा के हुनुपर्छ?
यसमा त यसो हेर्नुहोस्, अब स्पष्टै रूपमा चाहिँ छ्याङ्गै बाहिर आइसकेकै छ कि चाहिँ मतलब के छ भने नगरपालिकाका केही पदाधिकारीहरूको मिलोमतोमा मनोज भेटवाल जुन चाहिँ मतलब अब यस्तो काम गर्न माहिर, अनेकौँ काम त्यो चाहिँ के के गर्दाखेरि इधर उधर सबै कागजपत्र मिलाएर सबै गरेर कहाँबाट कसरी पैसा कमाउन सकिन्छ भने अनेक ट्रिक जुक्ति बुद्धि लगाउन सिपालु मनोज भेटवालजी उहाँ आफै लाग्नु भएको उहाँ र अनि त्यसपछि नगरपालिकाका पदाधिकारीहरूको चाहिँ सेटिङबाट चाहिँ म चाहिँ त्यहाँनिर अब त्यसरी चाहिँ म चाहिँ खुला मञ्च चाहिँ टुँडी खेलै कब्जा गर्ने हिसाबले उहाँहरूले चाहिँ धेरै अगाडि बढिसक्नु भएको रहेछ, धेरै नै गरिसक्नु भएको रहेछ, एक किसिमले टुँडी खेल कब्जा गरि नै सकेको रहेछ। तर अब यसमा चाहिँ के देखिन्छ भनेदेखि त्यो त देखियो, तर अब त्यसपछि आए जनताले जब थाहा पाए, जब चाहिँ मतलब पत्रकारहरूले तपाईँहरू मिडियाहरूले बाहिर ल्याउनु भयो, अनि पत्रकारहरूले थाहा पाए, जब बाहिर आयो पब्लिकमा आएपछि पब्लिक जब जाग्यो, पब्लिक तात्यो, पब्लिक तातेपछि तपाईँको चाहिँ के छ भन्नलाई भने उनीहरूले यसलाई तुरुन्तै चाहिँ मतलब यसलाई चाहिँ तुरुन्तै उपचार गर्ने, यसलाई तुरुन्तै चाहिँ मतलब कारबाहीको विषय बनाइहाल्ने, त्यति तात्तातै नगरेर के गर्न थाल्यो भने मेयर र उपमेयरको बिचमा दन्त बजान पो सुरु भयो। यहाँ त हेर्नुहोस्, मेयर र उपमेयर विद्यासुन्दर साक्य र हाम्रो चाहिँ के अरे प्रभा खड्कीजीको बिचको चाहिँ दन्त बजान एउटा अनौठो दृश्य, रमाइलो दृश्य पो हामीले देख्न पर्ने भयो। अब अर्को चाहिँ कुरा के भयो भन्नलाई भनेदेखि अब यहाँ एउटा रमाइलो कुरा छ, यहाँ बाहिर नआएको कुरा। बाहिर चाहिँ के देखियो भने नगरपालिकाले डोजर लगायो भनेर बाहिर आइरहेका छ, तर भएको यथार्थ चाहिँ यथार्थ सत्य तथ्य यथार्थ चाहिँ के रहेछ भने प्रधानमन्त्रीले एकदम चाहिँ एकदम ठाडो आदेश दिएर यो तुरुन्तै चाहिँ यो चाहिँ भत्काएको मैले अहिले छिनभरिमा तत्कालै तात्तातै एक्सनमा गइहाल्नु पऱ्यो, भत्काइहाल्नु पऱ्यो भनेर उहाँले कडा आदेश दिएपछि तात्तातै चाहिँ म चाहिँ सिडिओ पनि ताते, सिडिओ पनि लागे, जिल्ला प्रहरी कार्यालय होल लाग्यो, सबै लागेर अनि प्रधानमन्त्री केपी ओलीको चाहिँ आदेशबाट, त्यो पनि एकदम तातो चाहिँ आदेशबाट उहाँले चाहिँ कडे कडा आदेशबाट अहिलेको अहिले गर भनेर चाहिँ उहाँले चाहिँ म चाहिँ कडे कडा आदेश दिएपछि त्यो आदेशबाट चाहिँ भएको रहेछ भन्ने कुरा त सत्य तथ्य यथार्थ त यो रहेछ।
ठाडो
हेर्नुहोस्,
यति खरो टिप्पणी र व्यक्ति नै तोक्न सक्नुहुन्छ। एनसेल प्रकरणमा लामो समयदेखि बोल्दै आइरहनु भएको छ, एउटा अभियन्ताका रूपमा चिनिनु भएको छ। दर्शकहरूले पछिल्लो समय एउटा हल्ला, प्रत्येक पार्टीले 10-10 अर्ब लिएको एनसेलबाट भन्ने एउटा हल्ला छ। तपाईँले कतिको यसमा के छ, के लाग्छ र एनसेल प्रकरण अब सरकारले मानेन भने एक किसिमले आवाज उठिरहेको छ, सिम नै बन्द गरौँ, के सिम बन्द गर्नु विकल्प सही हो? त्यो सिम फ्याँक्नु अथवा सिम नै प्रयोग नगर्नु विकल्प सही हो अथवा यसमा राज्यले कुनै संस्थाबाट कर उठाउन सक्दैन? जस्तो तपाईँ सामान्य हिँड्नुहुन्छ, यहाँ घरमा बस्नु भएको छ, यही घरको बहाल तिर्नुहुन्छ भने त्यत्रो पैसा राज्यले अहिलेसम्म उठाउन नसक्नु र त्यो 10 अर्ब प्रत्येक पार्टीले लिएको भन्ने कुरा, यसलाई कसरी हेर्नुहुन्छ?
यो यसो छ हेर्नुहोस्, यो बाबुराम भट्टराईजीले पनि अब आधिकारिक रूपमै चाहिँ लेखेरै दिइसक्नुभयो उहाँले, होइन, लेखेरै दिनुभयो।
लेख्नु नै भयो।
यसरी चाहिँ एनसेलबाट यसरी चाहिँ म चाहिँ अरबौँ चाहिँ म चाहिँ पार्टीहरूले खाए, पार्टीहरूले चाहिँ हसुरिया छन् भनेर उहाँले लेखेरै दिनुभयो, बोलेर मात्रै नपुगेर उहाँले लेखेरै दिनुभएको छ, उहाँले लेख्नु भएको छ।
र बौद्धिक भनिएर गनिएका समाजमा एक किसिमले चर्चामा रहेका प्राध्यापक डाक्टरहरूले पनि यो किसिमले बोल्दै आयो।
हो, बोलेका छन्। अझ त्यसमा पनि अब चाहिँ उहाँ त अब प्रधानमन्त्रीसम्म भइसक्नु भएको, जिम्मेवार ठाउँमा रहनु भएको होइन, उहाँ चाहिँ बाबुराम भट्टराईजीले, डाक्टर बाबुराम भट्टराईजी त अझ त्यति चाहिँ बौद्धिक मात्र भनेर नपुगेर राज्य सत्ताको लगामै पक्रेको, त्यति लामो समय प्रधानमन्त्री नै भएको, नेपालको प्रधानमन्त्री नै भएको, पहिले अर्थमन्त्री भएको, अहिले पनि पार्टीको चाहिँ म चाहिँ सबभन्दा हर्ताकर्ता।
बाबुराम भट्टराईले नै भनिसकेपछि अहिले पनि पार्टीकै सचिव हुनुहुन्छ।
अब तपाईँको चाहिँ त्योभन्दा पनि अब चाहिँ के छ भने त्यत्रो समय त्यो अर्थमन्त्री हुनुभयो, लामो समय प्रधानमन्त्री पनि हुनुभयो, त्यस्तो मान्छेले समेत यिनीहरूले चाहिँ म चाहिँ यो एनसेलबाट अरबौँ खाएकै हुन् भनेर ठोक्का गरेर बोलेर नपुगेर लेख्नु भएको छ उहाँले। भनेपछि अब यो कुरा चाहिँ के छ भन्नलाई भनेदेखि अब लुकाएर नलुक्ने भइसक्यो।
अर्को कुरा चाहिँ के छ भने सुखदेव भट्टराई खत्री तपाईँको चाहिँ के छ भन्नलाई भने जुन अहिलेको चाहिँ महालेखा परीक्षक होइन, योभन्दा जस्ट अगाडि सुखदेव भट्टराई खत्री 1.5 वर्ष जति कायम मुकायम महालेखा परीक्षक हो, जागिर भन्दा नि उहाँले छोड्नुभयो।
यही प्रकरणले जागिर नै
यो उहाँलाई चाहिँ म चाहिँ के पऱ्यो भने उहाँलाई महालेखा परीक्षक बनाउन खोजेको, उहाँलाई नै बनाएको, बनाउने भनेर सङ्केत पनि दिइसके, तपाईँलाई नै महालेखा परीक्षक बनाउने भइयो भनेर एक किसिमले यहाँका चाहिँ सत्ताले उहाँलाई नै चाहिँ बनाउनु भनेर एक किसिमको चाहिँ उहाँलाई खबर पनि दिइसकेको अप्रत्यक्ष रूपमा। तर के भयो त भन्नलाई भने जब यो कुरा उहाँको अगाडि आयो, एनसेलको कुरा उहाँको अगाडि आएपछि उहाँले चाहिँ वार्षिक प्रतिवेदनमा एनसेलको चाहिँ रकम चाहिँ हिनामिना भएको, एनसेलको रकम चाहिँ राजस्व रकम चाहिँ म चाहिँ यसरी खाएको कुरालाई उहाँले चाहिँ देख्न खप्न सक्नु भएन र उहाँले के भन्नुभयो भने यो चाहिँ वार्षिक प्रतिवेदनमा हाल्नै पर्छ भनेर उहाँले जोड गर्नुभयो वार्षिक प्रतिवेदनमा, नम्बर 1। नम्बर 2 चाहिँ के पर्यो भने त्यसपछि हाल्न लागेको थाहा पाएर सत्ताका मान्छेहरू, प्रतिनिधिहरू उहाँलाई सम्झाउन बुझाउन गए। तपाईँको चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ डेपुटी गभर्नरसम्म गएको छ, एउटा न्यायाधीश पनि गएको छ, उहाँलाई सम्झाउन बुझाउन डेलिगेट्सहरू गएको छ, सत्ताका डेलिगेट्सहरू जाँदाखेरि पनि उहाँले मान्नु भएन। जबकि उहाँलाई महालेखा परीक्षकमा कन्फर्म गर्ने भनेर सत्ताले पहिले नै खबर पठाइसकेको छ, जानकारी दिँदा दिँदै पनि उहाँले बरु त्यो पद त्याग्न तयार, महालेखा परीक्षक बनाउन लगाएको लोभ त्याग्न तयार, तर उहाँले चाहिँ के भने वार्षिक प्रतिवेदनमा हालेरै छाड्नुभयो सुखदेव भट्टराई खत्रीजीले, नम्बर 1। र त्यति मात्र नभएर उहाँले जब त्यसपछि अनि के भयो भने उहाँले त महालेखा परीक्षक नबनाउने भयो सत्ताले, यो कारणले नबनाउने भएपछि उहाँले पद त्याग्नुभयो। पद त्यागेर आएर उहाँले नै हालेको रिटमा हो। अहिले सर्वोच्च अदालतले जुन फैसला गर्यो, फैसला गरेको चाहिँ उहाँले नै हाल्नु भएको रिटमा हो, सुखदेव भट्टराई खत्रीजीले नै, महालेखा परीक्षकको पदै छोडेर आएको व्यक्तिले। त्यति मात्रै होइन, अर्को एउटा थप कुरा पनि भनिहालौँ जुन चाहिँ मिडियामा कम आएको छ, त्यति आएको छैन। तपाईँको चाहिँ के छ भन्नलाई भने विगतदेखि यी हाम्रा चाहिँ सत्ता, यी पार्टीका ठुला नेताहरूले, पार्टीहरूले मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ गरेर चाहिँ सबै भागबन्डा लगाएर खाने, राष्ट्र भक्षण गर्नेहरूले के गरेर छन् भन्नलाई भने यो कर ऐन बनाउँदैखेरि एउटा चाहिँ म चाहिँ यस्तो एउटा चाहिँ प्रोभिजन, एउटा व्यवस्था, एउटा दफा एउटा यस्तो हालेका छन् जसले चाहिँ के छ भन्नलाई भने एउटा यसो तिनजनाको एउटा यसो समिति बनाएर कर फर्चोट आयोग नामको एउटा समिति बनाएर अनि त्यसपछि चाहिँ म चाहिँ यो भ्याटबाट उठेको रकम राजस्वमा जम्मा नगरिकन बिचैमा चप्काउन सकिने त्यस्तो किसिमको एउटा संयन्त्र कर ऐन बनाऊ, आयकर ऐन निर्माण गर्दै करको चाहिँ आयकर ऐनको मस्यौदा गर्दाखेरि कर ऐन बनाउँदाखेरि त्यस्तो एउटा प्रावधान राखेका छन् यिनीहरूले, त्यो दफा राखेका छन्। त्यो दफालाई प्रयोग गर्दै बारम्बार कर फर्चोट आयोग गठन गर्दै, बारम्बार कर फर्चोट आयोग गठन गर्दै यिनीहरूले 54 अरब खाएछन्। हेर्नुहोस् त, उपभोक्ताले तिरेको भ्याट रकम, उपभोक्ताले तिरेको भ्याट रकम पटक पटक कर फर्चोट आयोग गठन गर्दै हजम गर्दै मिलिजुली भागबन्डा लगाएर हजम गर्दै पटक पटक गरेर 54 अरब खाएछ। त्यो हिसाब पनि महालेखा परिचय सुखदेव भट्टराई खत्रीजीले नै हामी समक्ष राख्नुभयो। भनेपछि अब यसरी चाहिँ राष्ट्रभक्षण गर्नमा चाहिँ सबै के प्रतिपक्ष कोही बोल्छ तपाईँको चाहिँ एनसेलको उसमा बोल्दैन, तपाईँको चाहिँ यो कर फर्चोट कर भ्याट उठाएको रकम खाएकोमा बोल्दैन, वाइड बडीको चाहिँ उसमा बोल्दैन, तपाईँको यस्ता ठुल्ठुला घोटालामा बोल्दैन, तपाईँको मिलिजुली बसौँ बाँडीचुँडी खाउँको चाहिँ म चाहिँ एउटा सबैको एउटा भित्री आम सहमति छ, बाहिर बाहिर चाहिँ पब्लिक कन्ज्युमको लागि मात्रै, नत्र प्रतिपक्षले बोल्नु पर्दैन यस्ता कुरामा। प्रतिपक्षले बोल्नु पर्ने हो नि सबभन्दा बढी चाहिँ म चाहिँ प्रतिपक्षले यस्ता कुराहरू चाहिँ प्रतिपक्षले बोल्दै नबोल्नुको चाहिँ रहस्य कारण यही हो कि उनीहरूले सबै यो भागभन्दा सबभन्दा बढी अझ चाहिँ भागमा पनि अझ सबभन्दा बढी भाग त काङ्ग्रेसले नै खाएको हुनाले उनीहरू बोल्दैन।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। यसरी देशमा उथलपुथल भइराख्दाखेरि जुन एनसेललाई पनि आजसम्म यो धेरै मुद्दाहरू आए, धेरै कुराहरू बाहिर आए, त्यसै गरी यसै गरी ठाउँ ठाउँमा देशमा अहिले हत्या हिंसा बढेको छ। सरकारले धेरै त बोल्यो, न त अझसम्म अपराधी पत्ता लागेको छ, न त एनसेल प्रकरणमा कसैलाई कारवाही नै गरेको छ। के यो सरकारले बोल्ने मात्रै हो त?
अब यसो छ हेर्नुहोस्, यहाँ हामीले चाहिँ हत्या हिंसाको कारवाहीको कुरा गर्दाखेरिमा वास्तवमा हत्या हिंसाको कारवाही, अपराधीहरूलाई चाहिँ कारवाही गर्ने, अपराधीहरूको अनुसन्धान गर्ने, छानबिन गर्ने, अब यो चाहिँ भ्रष्टाचारको चाहिँ कारवाही गर्ने, भ्रष्टाचारको छानबिन गर्ने, यी विषयमा चाहिँ के छ भन्नलाई भनेदेखि तपाईँको हामीले यो अपराध अनुसन्धानमा, भ्रष्टाचार अनुसन्धानमा राजनैतिक हस्तक्षेप हुनु हुँदैन, पार्टीको हस्तक्षेप हुनु हुँदैन। यहाँ तपाईँको चाहिँ के छ भन्नलाई भने यो चाहिँ मतलब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आयुक्तहरू चाहिँ भागभन्डामा नियुक्ति हुन्छन्, भागभन्डामा नियुक्ति हुन्छन्। तपाईँको चाहिँ मतलब प्रहरीलाई चाहिँ मतलब प्रहरीले अपराध अनुसन्धान गर्न लाग्दाखेरिमा चाहिँ मतलब राजनैतिक हस्तक्षेप हुन्छ, अपराधीहरूलाई संरक्षण हुन्छ, पार्टीले संरक्षण गर्छन्, नेताहरूले संरक्षण गर्छन्। त्यसले गर्दाखेरिमा नेताहरूले संरक्षण जुन गर्छन्, यसले गर्दाखेरिमा यो चाहिँ वास्तवमा यो चाहिँ जुन चाहिँ तपाईँले भन्नुभयो यो अपराध अनुसन्धानमा त्यो पनि यिनीहरू नै दोषी छन्, यो पार्टी नेताहरू नै दोषी छन्। यहाँ चाहिँ म चाहिँ अपराधीहरूको चाहिँ संरक्षण भएको त स्पष्ट देखिएको छ नि। अपराधीहरू कतिसम्म गर्छन् भन्नलाई भने तपाईँको चाहिँ अपराधीहरूको चाहिँ उ गर्न पऱ्यो भने पहिलो नम्बर त अपराधीलाई चाहिँ पहिल्यै उम्काइदिने, पक्रिहाल्यो भने पनि छानबिन कमजोर पार्ने, अनि सकेसम्म चाहिँ छानबिनै गर्न नदिने, मुद्दा अगाडि बढाउन नदिने, मुद्दा नै बनाइहाल्यो भने कमजोर बनाउने। तपाईँको देख्नु भएन, तपाईँको चाहिँ म चाहिँ उसमा के अरे यो वीरगन्जमा चाहिँ त्यत्रो चाहिँ अपराध त्यत्रो चाहिँ उसमा हुँदाखेरिमा त्यो तिवारी हत्याकाण्डको कुरा गरौँ न, तिवारी हत्याकाण्ड हुँदाखेरिमा चाहिँ हाम्रो प्रभु शाह नै मुख्य अभियुक्त भनेर चाहिँ आयो नि त। अनुसन्धानबाट चाहिँ निष्कर्ष त्यो आयो, अनुसन्धानबाट त्यो निष्कर्ष आइसकेपछि त्यो फाइल, त्यो मुद्दालाई चाहिँ मतलब के छ भन्नाले उहाँ चाहिँ सरकारी वकिल कार्यालयले न्यायालयमा अदालतमा पठाउन लागेको मुद्दालाई बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ आफै लागेर त्यसलाई चाहिँ मतलब त्यो फाइललाई मुद्दालाई नपठा भन्दै रोक्दा रोक्दै रोक्दा रोक्दै के गर्नुभयो भने रोक्दा रोक्दै आखिर के गर्नु, रोक्दा रोक्दै अनि त्यसपछि चाहिँ म चाहिँ त्यहाँनिर अनेकौँ अतिक्रम गरेर त्यो प्रभु शाहको नाम हटाएर मात्रै अदालतमा चाहिँ दाखिल भएको भएन त। देखियो नि त उदाहरण, यस्ता उदाहरण त हजारौँ छन् कि। त्यसले गर्दाखेरि अपराधीको चाहिँ जुन जबसम्म संरक्षण भइरहेको छ तबसम्म अब प्रहरीले गर्न खोजेर पनि गर्न दिँदैनन् कि यिनीहरूले गर्न नदिया हो। वास्तवमा चाहिँ नेपालको प्रहरी सक्षम छ, अपराध अनुसन्धानमा चाहिँ निकै सक्षम चाहिँ नेपालको प्रहरी हो। तर गर्न नदिएकै कारणले गर्दाखेरिमा, यही राजनैतिक हस्तक्षेपकै कारणले गर्दाखेरिमा, पार्टीगत हस्तक्षेपकै कारणले गर्दाखेरिमा र यो पार्टी नेताहरूको चाहिँ अपराधीहरूलाई संरक्षण गर्ने प्रवृत्तिकै कारणले गर्दाखेरिमा यो चाहिँ अपराधीहरूको चाहिँ म चाहिँ अनुसन्धान चाहिँ म चाहिँ फितलो हुँदै गएको, अपराधीहरूको अनुसन्धान गर्न खोजेर गर्न नपाएको र फेल भएका, फेल गराइएको कुरा हो।
यति राम्रो आफ्नो विचार राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु।
ए धन्यवाद यहाँहरूलाई पनि, यहाँहरूलाई विशेष धन्यवाद, मलाई अवसर दिनुभयो, विचार राख्न पाएँ, यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद।